एउटा कुरो चाहिँ भन्दैन है फेरी, उसले यति कमिसन खान्थ्यो म यति खान्छु भनेर चाहिँ भन्दैन है फेरी। र यो पोलिटिक्सदेखि आज त 21औं शताब्दीको पोलिटिक्स हो। कहिलेसम्म यो दुईजनाको डिस्कसन हामी सुनिबस्ने थोत्रै कुराहरू। सिक्किम भनेको खालि त्यो अलिकति कार्यकर्ताको मात्रै सिक्किम होइन, सिक्किम सबैलाई सिक्किम भन्ने। आज जसरी भारत बीजेपी सरकारले कुनै चिज ल्याउँदा यो पार्टीको, यो पार्टीको, यो पार्टीको भनेर छुटाउँदैन नि त। आज यहाँको सरकारले चाहिँ किन छुटाउँछ? सबैको अधिकार छ। कुनै पार्टीको मुख्यमन्त्री होइन नि, एसकेएमको मुख्यमन्त्री होइन, अब तपाईँ सिक्किमको मुख्यमन्त्री हो नि, सिक्किमलाई हेर्नु पर्यो नि। हाम्रो आज पोलिटिक्सको स्तर एकदमै घटेर गएको छ क्या। तपाईँहरू भाषणहरू सुन्नुहोस्, ठुल्ठुलो लिडरको भाषणमा के हुन्छ भने काट्छु, मार्छु, ठिक पार्छु एक भाषणमा। अर्को, उसले 25वटा बाँडेको थियो, मैले 26वटा बाँडेँ। उसले रातो खालको बाँडेको थियो, मैले कालो खालको बाँडेँ। उसले यस्तो कलर लगाएको थियो, मैले यस्तो कलर लगाएँ। उसले आमाहरूलाई योजना दिएको थिएन, मैले आमाहरूलाई दिएँ। यहाँदेखि माथि कहिले उठ्ने हामी? एउटा कुरो चाहिँ भन्दैन है फेरी, उसले यति कमिसन खान्थ्यो म यति खान्छु भनेर चाहिँ भन्दैन है फेरी। र यो पोलिटिक्सदेखि आज त 21औं शताब्दीको पोलिटिक्स हो। कहिलेसम्म यो दुईजनाको डिस्कसन हामी सुनिबस्ने थोत्रै कुराहरू। मैले एसेम्ब्लीमा हुँदा पनि बारम्बार मुख्यमन्त्रीलाई भन्दै थिएँ, तपाईँले पुरानो सरकारले यसो गर्यो, अहिलेको सरकारले यसो गर्यो। यो डिबेट सुन्दा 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 आज 50 वर्ष भइसक्यो, हामीलाई डिबेट सुन्नु छैन नि। हामीलाई त सिक्किम कसरी अगाडि लाने त्यो भन न। आज टुरिज्म इन्डस्ट्री यहाँ खतम भइसकेको छ, टुरिज्म इन्डस्ट्रीलाई कसरी रिभाइभ गर्ने भन्नुहोस्। आज बेरोजगारहरू सुसाइड गरिरहेछ, बेरोजगारलाई नयाँ अपर्च्युनिटी कसरी दिने त्यो भन्नुहोस्। सिक्किमको आर्थिक स्थिति खतम भएको छ, सिक्किमको आर्थिक स्थिति कसरी सुधार्ने त्यो भन्नुहोस्। हाम्रोमा यहाँ थोत्रै कुरा सुन्ने हाम्रोमा टाइम छैन। र लिडरहरूले पनि सिक्किमलाई राम्रो बनाउने हो भनेदेखि राम्रो सोच चाहिन्छ, ठुलो सोच चाहिन्छ। सिक्किम भनेको खालि त्यो अलिकति कार्यकर्ताको मात्रै सिक्किम होइन, सिक्किम सबैलाई सिक्किम भन्ने। आज जसरी भारत बीजेपी सरकारले कुनै चिज ल्याउँदा यो पार्टीको, यो पार्टीको, यो पार्टीको भनेर छुटाउँदैन नि त। आज यहाँको सरकारले चाहिँ किन छुटाउँछ? सबैजना गरिब छ, सबैलाई देऊ न बाबा। आज मोदीले छुटाउँदैन भनेपछि यहाँ 6 लाखमा किन छुटाएको? सबैलाई दिऊ, सबै गरिब छ नि बिचरा, सबैको अधिकार छ। कुनै पार्टीको मुख्यमन्त्री होइन नि, एसकेएमको मुख्यमन्त्री होइन, अब तपाईँ सिक्किमको मुख्यमन्त्री हो नि, सिक्किमलाई हेर्नु पर्यो नि।